हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। अनि अहिले हाल चाहिँ म ललितपुर चुनिखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु है। अनि आजको भिडियो चाहिँ विशेष हाम्रोतिर चाहिँ होइन, अहिलेको उमा चाहिँ कतिको भाउ चलिरहेछ होइन, पाठाको भाउ कति छ, अनि त्यहाँबाट मासुको भाउ कति छ, घटेको छ कि बढेको छ, अब घट्छ कि बढ्छ होइन, अनि के कारणले घट्छ के कारणले बढ्छ होइन, त्यसको बारेमा थोरै कुरा गरौँ भनेर तपाईँहरूको सामु म भिडियो लिएर आएको छु। अनि लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला साथीहरू भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। आज अहिले चाहिँ बिहानबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अब उठेर आगो सागो फुकेर अब चाहिँ म खोर सफा गर्छु। खोर सफा गर्दै डुरमा दानाहरू छ नि त्योहरू चाहिँ निकाल्नु पर्यो भनेको। अनि साथीहरू कस्तो 3 दिन लगातार चिसो खाइदिएको त कस्तो साह्रो घाँटी दुखेर रुगा मार्गी लागेर यस्तो साह्रो भइरहेछ, रातभरि सुत्न पाएको छैन। छोरालाई त्यस्तै, आफ्नो छोरालाई फेरि त्यस्तै रुगा मार्गी लागेर छोरा नसुतेर रातभरि आफू पनि सुत्न नपाएर राति 5-6 चोटि त उठेँ होला म। सकसक यो कुखुरा कति गराउँछ, सकसक सकसक लागेर क्या गर्मी हुन्छ, घरि घाँटी दुख्छ है, घरि जाडो हुन्छ, त्यस्तो भएर रातभरि उठेर के खाँदा निको हुन्छ मलाई भनिदिनुहोस् है त। मलाई त थाहै छैन क्या, कस्तो साह्रो यहाँ चाहिँ खस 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 भइरहेछ क्या, केही निल्नु पनि भएको छैन। अनि खाकर मात्रै आएको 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 गरिरहेछ क्या, थुकिराख्नु जस्तो क्या। यो चाहिँ अस्ति नाना मेरो सुँगुर ब्याएदेखि नानाको सुँगुर ब्याएसम्म चाहिँ हाम्रो चाहिँ यस्तो छ नि त। अब मेरो सुँगुर ब्यायो भने चाहिँ मैले चाहिँ खुसीमा एउटा चिसो किन्ने, डिउ किन्ने, ठुलो जम्बुको, त्यस्तो हामीले चाहिँ चलन गरेको छौँ दिदी बहिनीले। अनि त्यही भएर मैले चाहिँ सुँगुर ब्याउँदाखेरि एउटा के भन्छ चिसो किनेको थिएँ। त्यहाँबाट फेरि नानाको अस्ति ब्यायो, त्यहाँबाट फेरि चिसो खायौँ। त्यसरी नै खाँदा खाँदा लगातार हिजोसम्म खाँदा खाँदा घाँटी नै चिसोले समायो। चिसो खानु स्वास्थ्यको लागि राम्रो होइन रहेछ अरे, थाहा भई भई पनि खानु मनपर्छ क्या। अर्काएर त्यो राजा रक्सी खाने मान्छेलाई जस्तो लत लागेको छ क्या चिसोको हामीलाई चाहिँ। दिनको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ धुम्मिरहेछ, पानी पर्ला जस्तो भएको छ, तर थाहा छैन पानी पर्छ कि पर्दैन होइन। अनि म चाहिँ अब यो डुरको पानी फ्याल्न आँटेको छु है। पहिला यताबाट स्टार्ट गरौँ है। यो गम्बुट पनि नलाई आज यसरी मुत्छ, हेर्नुहोस् न, आफ्नै डुरमा यसरी मुत्छ। अनि यो दाना भन्नु कि डुर भन्नु, ए हेर्नुहोस् है साथीहरू, टक्क अब यसलाई चाहिँ अब कहिले भने टक्क आज सामा 6-7 महिनामा चाहिँ यो टक्क 1 लाखको सुँगुर, ए 70,000को सुँगुर, अहिले कति चाहिँ 1 2 3 4 5 6 60,000को सुँगुर टक्क लाएर एक महिनापछि, ए एक महिनापछि रे 6 महिनापछि टक्क लाएर 6 लाखको बनाउनु पर्छ होइन। ए 6 लाखको, सरी 3 लाखको भनेको 6 लाख भन्दैछु। कस्तो यस्तो गर्छ क्या, पछि आएर यस्तो टोक्नु खोज्छ, सबै उ फोर्छ यसरी। डुर चाहिँ सबै यसरी फ्याल्नुपर्छ साथीहरू। यसरी सबै जहिले बेलुका र बिहानै यसरी यिनीहरूको डुर सफा गरिदिनुपर्छ, अनि मात्रै दाना हाल्नुपर्छ। नभए यहीसँग दियो भने चाहिँ दानै खाँदैन क्या यिनीहरूले। यसरी सुँगुरकोलाई चाहिँ अल्छी नगरी सबै डुरको चाहिँ निकालिदिनुहोस्, किनभने यो डुरमा दाना मात्रै हुँदैन नि त। अघि देख्नु भएन सुसु गरेको, यिनीहरूको मुत गु हुन्छ कि यिनीहरू चाहिँ। तर सुसु चाहिँ डुरमै गरे पनि यिनीहरूको हग्ने ऊ चाहिँ ठ्याक्कै ऊ त्यो कुनामा गर्छ, उता जाए अनि टक्क यता सुत्छ, फुक्को यतातिर हिलै नबनाउने कि। यिनीहरू चाहिँ राम्रो छ क्या सुँगुर पाठाहरू। मेरो आफ्नै घरको पाठाहरू चाहिँ साह्रै नराम्रो छ, त्यहीँ हग्छ त्यहीँ सुत्छ लेते पेते भएर है, त्यही गु खान्छ। यिनीहरू चाहिँ त्यस्तो छैन, यिनीहरू चाहिँ राम्रो छ। यिनीहरू किनी ल्याएको हो नि त मैले, त्यही भएर अरे।
सर सर बिहान उठ्यो, यसरी खोर सफा गर्नु पर्यो, दाना पकाउनु पर्यो, सबै काम भ्याउनुपर्छ। काम सिद्धिने नाम लिँदैन, दिनकै एउटै काम क्या। लु म चाहिँ डुर सफा गरेँ। आज चाहिँ म पानीले मात्रै सफा गर्ने हो, यो गु चाहिँ म टिप्दिनँ, त्यो पानीले नै बगाइदिन्छु। यसो गर्छु कि म चाहिँ एक दिन पानीले सफा गर्छु अनि एक दिन चाहिँ गु टिप्छु। आज चाहिँ पानीले सफा गर्ने दिन मेरो, अनि त्यही भएर डुर मात्रै सफा गर्दैछु क्या म। अब म यहाँको सफा गर्छु अनि त्यहाँ तर जान्छु। यो चाहिँ पानीले चटकचटक खोर सफा चाहिँ गरिसकेँ। हेर्नुहोस् है, अलिअलि गु बाँकी छ, पानीले चाहिँ सबै चाहिँ पखालिँदैन होइन, पानीले पखाल्दा चाहिँ उठाउँछु अनि पानीले नै पखाल्छु दिनकै, तर एक दिन चाहिँ आची पनि उठाउँछु यस्तो गु पनि है, एक दिन चाहिँ पानीले मात्रै पखालिहाल्छु क्या। अनि यहाँ छ उनीहरूको पाठाहरू सबैतिर सफा भइसकेको छ है। अनि साथीहरू, अनि अर्को कुरा हो भने त अहिलेको बजारमा हाम्रोतिर चाहिँ कति भाउ छ भन्ने चाहिँ कुरा हो आजको होइन। हाम्रोतिर चाहिँ अब नर्मली तपाईँको पाठा पाठीको चाहिँ त्यही हो, 2 महिना कटिसकेपछि माउबाट जब 2 महिना छुट्याइसकिन्छ तब चाहिँ तपाईँको अहिले वरिपरि सबै हाम्रो वरपर चाहिँ 10,000 गोटै छ साथीहरू होइन, 10,000 गोटै हो। अनि फेरि अब पाठाहरू कुनै अब एउटै हलको कुनै सानो हुन्छ, कमजोरी हुन्छ नि, तिनीहरू चाहिँ अब हेरेर आफूले दाम गर्ने हो। उनीहरूले पनि अब चित्त बुझ्यो भने दिन्छ, नभए दिँदैन होइन। तर प्राय आजभोलि अलिक 10 महिना ए 10,000 नै हो है साथीहरू। 2 महिना कटिसकेको पाठाहरू अलिक हेरेर राम्रो छ भने 10,000 नै हो। अब कुनैहरू त अब कमजोरी हुन्छ नि त, लिखुरे हुन्छ, कुनैको एक पोके हुन्छ, कुनैको खुट्टा कमजोरी हुन्छ, त्यस्तोहरू चाहिँ अब हेरेर दाम गर्नु, आफूले कति लाउनु सक्छु र उनीहरूले चित्त बुझ्यो भने हुन्छ त्यतिमै लानुहोस् भन्छ, नभए चाहिँ होस् नलाने भए नलानुहोस्, 10,000मै लाने भए लानुहोस् भन्ने हिसाबले हुन्छ है साथीहरू। पाठाहरूको भाउ चाहिँ त्यति छ। अनि तपाईँको अहिले चाहिँ हाम्रोतिर चाहिँ भाउ घटेको पनि छैन, बढेको पनि छैन, त्यति नै छ। केजीको तपाईँको मासुको भाउ चाहिँ केजीको 600 रुपियाँ, हामीलाई चाहिँ यहाँ काटेर लाँदाखेरि चाहिँ 600 रुपियाँ केजीले दिनुहुन्छ। अनि उहाँ पसलमा चाहिँ उहाँहरूले चाहिँ व्यापारी पसलेहरूले चाहिँ 750मा बेच्नुहुन्छ है साथीहरू। उहाँहरूलाई त धेरै फाइदा छ नि साथीहरू, तर होइन हामीलाई चाहिँ अब अहिले अब त्यति भए पनि ठिकै छ, 600 भए पनि धेरै हो, अरू ठाउँभन्दा त हाम्रोतिर 600 धेरै छ नि त। अब 80, 90, 100, कुनै त 100 नै केजी पुग्छ होइन। अनि त्यसरी छ, प्रति केजी 100 रुपियाँ, ए सरी, प्रति केजी 600 रुपियाँले दिनुहुन्छ हामीलाई। पहिला 650 थियो, अहिले घटेको ठ्याक्कै 2-3 महिना भयो घटेको। यो चाहिँ किन घटेको भनेर भन्दाखेरि चाहिँ पूर्वबाट धेरै सुँगुरहरू ल्याउन थाल्यो क्या मान्छेहरूले। पूर्वबाट अब सस्तोमा ल्याउँछ नि त पूर्वतिर त, अनि पूर्वबाट धरान सुँगुर भन्दै सस्तोमा ल्यायो होइन। अनि सस्तोमा ल्याएपछि हाम्रो यति महँगोको सुँगुर के काम होइन, बरु त्यतैबाट ल्यायो, अनि त्यतैबाट ल्याएपछि नाफाहरू खायो त्यतैबाट होइन। अनि त्यही भएर चाहिँ हाम्रोतिर चाहिँ भाउ घटेको है। अनि अर्को कुरा चाहिँ अब डल्लै बेच्नु पर्दा चाहिँ कतिसम्म आउँछ होला त भन्नुहुन्छ भने चाहिँ नि, एउटा तपाईँहरूलाई चाहिन्छ अब डल्लै खाने, सबै मिलेर खाने, अनि एउटा डल्लै किन्नु चाहनुहुन्छ भने चाहिँ एउटा डल्लो केजीको चाहिँ अब तपाईँको यत्रो यो हेर्नुहोस्, यो सेतो सुँगुर मात्रै पनि तपाईँको यो अहिले बेच्यो भने या अहिले किन्नुभयो भने यो यसलाई 40,000 भन्दा घटी हुँदै हुँदैन साथीहरू। किन भन्दाखेरि चाहिँ अब यस्तो है साथीहरू, डल्लै बेचेको र काट्दाखेरि बेचेको चाहिँ धेरै अन्तर हुन्छ। डल्लै बेच्दा हामीलाई अलिक महँगो पर्न जान्छ क्या, अलिक अब त्यसलाई काट्दाखेरि त्यति नपुग्ला, त्यही पनि अलिक महँगो पर्न जान्छ भने चाहिँ काटेपछि चाहिँ हाम्रो जति छ त्यति आउँछ काटेर दियो भने चाहिँ होइन। तर डल्लै बेच्दाखेरि चाहिँ अलिक हामीले बेच्दाखेरि या जस्तै कुनै मान्छे खानु आउनुहुने हुन्छ नि, जस्तै हामीलाई अब यति प्रोग्रामको लागि चाहियो एउटा सुँगुर, हामी यति मिलेर चाडबाडको लागि चाहियो भनेर कुनै कुनै किन्नु आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ महँगो पर्छ हामीले बेच्दा चाहिँ। तर हामीले होलसेलर, जुन होलसेलर हुन्छ नि सबै लाने, उहाँहरूलाई चाहिँ हामीले बेच्दा अलिक घाटा हुन्छ क्या, मतलब अलिक सस्तोमा जान्छ क्या। तपाईँको यो अब हामीले यो एकजना मान्छे आउनुभयो, हामीलाई दसैँको लागि एउटा सुँगुर चाहियो भन्नुहुन्छ होइन, हामीले यो सेतो बेच्नु, यो सेतो देखिरहनु भएको छ नि, यो सेतोलाई हामीले 40,000 भन्यो भने उहाँहरूले अब मिलाउँछ होला, 1,000 2,000मा मिलिन्छ होला होइन। तर अनि हामीले मिलिन्छ होला, अनि हामीले उहाँहरूलाई त्यतिमा मान्नुहुन्छ उहाँहरूले, अनि लानुहुन्छ होइन उहाँहरूले। तर हामीले अब उहाँ होलसेलर आयो होइन, होलसेलर किन्नु आयो भने चाहिँ यो सुँगुरलाई 40,000 होइन साथीहरू, 30,000 पनि मुस्किलले लाउँछ होलसेलरले के, ठुल्ठुलो पसलेहरूले के। किनभने चाहिँ होलसेलमा चाहिँ जे पनि सस्तो हुन्छ नि त, सुँगुर पनि जति नै केजी भए पनि सस्तो हुन्छ नि त। अनि अब पसलेले नै पसल ठुलो पसल छ, हाम्रो भेनाको जस्तो पसल छ, राम्रै चल्छ होइन। अनि उहाँहरूलाई चाहिँ अहिले सुँगुरको अभाव छ होइन, कतै सुँगुर पाएको छैन, तर हाम्रोमा यहाँ मेरोमा खोज्नु आउनुभयो। अनि अब यो मेरो मैले तिनवटा बेच्नु आँटेको छु नि, अनि मैले चाहिँ यो 40, यो 40, त्यो 40,000 भन्यो भने उहाँहरूले धेरै त्यति धेरै घटाउनु हुँदैन है, त्यति धेरै घटाउनुहुन्न। ठिक छ, यति अब 40 भन्दा दुई एउटामा 40मा 2,000 या 3,000 घटाउनुहुन्छ, अनि उहाँहरूले पनि लानुहुन्छ, किनभने उहाँहरूलाई इमर्जेन्सी सुँगुर चाहिएको छ, पसलको लागि राम्रो सुँगुर चाहिएको छ नि त, त्यसैले उहाँहरूले पनि त्यति घटाउनु हुँदैन। तर होलसेलर ठुलो धेरै धेरै लाने हुन्छ नि, 5-6वटा एकैताल लाने, जति पनि लाने क्या, तर उहाँहरूले चाहिँ सस्तोमा लानुहुन्छ क्या। अनि त्यही भएरले चाहिँ होलसेलरले चाहिँ लग्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिक घाटा हुन्छ होइन। अनि तर हामीले एउटा सिँगै बेच्दाखेरि चाहिँ हामीलाई नाफा हुन्छ। हामीले अब यसलाई 40,000 भने उहाँहरूले 40,000 नै लगाउनुहुन्छ, घटे पनि 1-2 हजार मात्रै घट्छ है साथीहरू होइन। अनि प्रति केजी 600ले, अब यहीँ काटेर दिनुहोस् भन्यो भने हामीले प्रति केजी 600ले सबैमा बेचिन्छ होइन। तर साथीहरू हामीले गाउँतिर जस्तै छ, हामीले अब दसैँ आयो होइन, चाडपर्व आयो, अनि हामी चाहिँ एउटा सुँगुर काटेर यहाँ छिमेकीहरूसँग बेचेर या जस्तै लिएर खाने या काट्ने भनिन्छ भने चाहिँ त्यसो हुनाले चाहिँ हामीले चाहिँ पसलको जस्तै रेट राख्नुपर्छ। 750 छ भने 700 राख्नुपर्छ, 750 चाहिँ नराखौँ, 700सम्म चाहिँ राख्नुपर्छ साथीहरू। त्यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। एउटा सुँगुर काटेर अब जस्तै भाग लगाऊँ सबैलाई, यहीँ सुँगुर यहीँ फर्ममै काटेर दसैँको लागि बेचौँ, गाउँतिर हुन्छ नि साथीहरू, त्यसरी नै काटेर बेचौँ, यहीँतिर छिमेकीहरूसँग खाऊँ भन्यो भने चाहिँ हामीले अहिले अब यो पसलेलाई दिँदा 600 हुन्छ साथीहरू होइन। अनि हामीले तर एउटा बेचेर सबैलाई काटेर बेचौँ, यहाँतिर छिमेकीसँग मिलेर खायौँ भने चाहिँ 700 भन्न सकिन्छ, केजीप्रति 700 क्या। 750 चाहिँ भन्यो भने त पसलमा गएर किनेर खाइहाल्यो नि भन्नुहुन्छ भने हामीले 700सम्म बेच्न सकिन्छ क्या त्यसरी चाहिँ। तर त्यसरी काट्दाखेरि त एउटा मात्रै काट्न सकिन्छ नि त, किनभने अब दिनकै काटेर दिनकै मासु खाने कुरा भएन होइन। त्यही भएर चाहिँ हामीले एउटा काट्यौँ भने चाहिँ त्यसरी यहीँ काट्यो भने 700मा जान्छ होइन। अनि अब पसलेलाई काट्यो भने चाहिँ त्यही हो, 600 मात्रै हो। अनि अहिले चाहिँ त्यति नै छ, 600 मात्रै छ। अनि अब बढ्ने कुरा छैन, अब बढ्यो भने कि त दसैँ तिहार पछि मात्रै बढ्छ, किनभने अहिले फ्यालाफेल छ अरे क्या, जता पनि सुँगुरै सुँगुर, सबैजना हेर्नुहोस् बाठो भएर सुँगुरमा कति भाउ छ भनेर सबै सुँगुर पाल्ने नै पाल्ने, फेरि माउ होइन, सबैजना कटिङको पाल्ने सबैजना के। अनि कटिङको पाल्ने, त्यसैले पनि हो जताततै सुँगुर छ। अनि पसलमा पनि प्याक टु प्याक छ क्या सुँगुर त। अनि त्यही भएर पनि हाम्रो एउटा मेरो बाँची नै राखेको छ अहिलेसम्म, मतलब बाँकी नै रहेको छ क्या, कहिले काट्छ थाहा छैन। अनि यिनीहरू त अब पछि काट्ने हो, यिनीहरू त जति बढे पनि आफूलाई ठिकै हो होइन। यो कहिले काट्छ थाहा छैन होइन। त्यस्तो हुन्छ है साथीहरू होइन। कुनै बेला भाउ हत्तै घट्छ, कुनै बेला भाउ हत्तै बढ्छ क्या। भाउ कसरी बढ्छ, कतिखेर बढ्छ भन्नुहुन्छ भने चाहिँ भाउ चाहिँ जब कि हाम्रो यो सुँगुर पालन या पसलेहरूसँग सुँगुर हुँदैन नि, जब कि यहाँ सबै फर्मतिर सिद्धिन्छ, अनि पूर्वतिर रोग लागेर सबै मरेको हुन्छ, अनि पूर्वबाट पनि सुँगुर आउँदैन होइन। त्यतिखेर चाहिँ हाम्रोतिर भाउ हत्तै बढ्छ क्या। त्यतिखेर चाहिँ हाम्रो अब यो सासानो सुँगुर यो मेरो काट्ने बेला भएको छैन है साथीहरू होइन। जस्तै मेरो हिसाबमा काट्ने बेला भएको छैन, तर यो म अब दसैँमा मात्रै काट्ने हो। तर यतातिर सुँगुर छैन होइन, कतै पाएको छैन। मेरो भेना पसले हो नि त, उहाँले कतै पाएको छैन होइन। अनि उहाँले आएर यो सुँगुर मलाई देऊ, म भोलिदेखि काट्छु, किनभने मलाई इमर्जेन्सी सुँगुर अहिले बेच्ने नै छैन, मासु बेच्ने नै छैन भन्नुभयो भने चाहिँ उहाँले भाउ लाउनुहुन्छ है। लु ठिक छ, म 650मा दिन्छु, केजीको 650ले दिन्छु, लु काट्नु देऊ मलाई भन्नुहुन्छ क्या। त्यतिखेर चाहिँ हुँदैन अझ भन्यो भने उहाँले अझ बढाउनुहुन्छ, 670 80 दिनु हुन सक्छ क्या त्यतिखेर चाहिँ, त्यस्तो बेलामा चाहिँ के साथीहरू होइन। तब अहिले त जताततै सुँगुरै सुँगुर छ नि त, जसले पनि मेरो काटिदिनुहोस्, अर्कोले मेरो काटिदिनुहोस्, अर्कोले पनि मेरो काटिदिनुहोस् भन्छ नि त। अनि त्यसैले चाहिँ उहाँहरूलाई मौका मिल्यो नि त, सबैजनाको हुन्छ यतिखेर फाला फाल्छ होइन, त्यही भएर अलिक भाउ घटायो भने त झन् राम्रो हुन्छ भनेर उहाँले चाहिँ यतिखेर भाउ भट्टै घटाइदिन्छ के। अहिले भाउ छैन, पूर्वबाट सबै सुँगुर आइरहेको छ, सस्तो छ, अब भाउ घट्यो है भनेर सबै पसलेहरू मिलेर भाउ घटाइदिन्छ क्या। अनि त्यस्तो हुन्छ साथीहरू। अनि अहिले चाहिँ त्यस्तै भइरहेछ, चराइतिर सुँगुरै सुँगुर छ, पूर्वबाट पनि लिएको छ, यता पनि पालेको छ, अनि भाउ घटेको छ, 600 छ, पहिला 650 थियो भने अहिले 600मा छ, कुनैले त 550मा पनि काट्दै हुनुहुन्छ होइन। हाम्रो चाहिँ 600सम्म दिइराख्नु भएको छ। अनि त्यस्तो हुन्छ साथीहरू होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ अब लु माउ पाल्छु, माउ किन्नु पर्यो मलाई, ब्याउने माउ भन्नु, त्यसको चाहिँ कति पर्छ भन्नुहुन्छ भने चाहिँ नि तपाईँको ब्याउने माउ झन् महँगो पर्छ है साथीहरू। ठुलो माउ छ होइन, फर्स्ट बेते तर हेर्दै ज्यान ठुलो छ भने 1 लाख पर्छ। अनि अब अलिक सानै छ हेर्नुहोस्, यत्रो यत्रै छ, सानै छ, ब्याउने फर्स्ट बेते भनेपछि 50-60 हजार नै पर्छ है। तर फर्स्ट बेते ठुलो माउ, राम्रो माउ होइन, थुने पनि धेरै भएको होइन। सेकेन्ड फर्स्ट बेते चाहिँ आफूले राखेर सेकेन्ड बेते हो है यो चाहिँ। फर्स्ट बेतेमा 13-14वटा ब्याएको छ, अब सेकेन्ड बेतेमा झन् धेरै ब्याउँछ, त्यस्तो चाहिँ महँगो पर्छ क्या, 1 लाख पर्छ, 80-90 हजार नै पर्छ है साथीहरू त्यस्तो ब्याउने माउ चाहिँ है। भाले लागिसकेको छ अलरेडी, अनि ब्याउनुलाई अब कति महिना पनि छैन। अनि अब यसले फर्स्ट बेतमै 13वटा 14वटा जन्मिसकेको छ, अब सेकेन्ड बेतमा झन् धेरै जन्मिन्छ भन्ने हुन्छ नि त। अनि त्यही भएर माउ चाहिँ झन् महँगो पर्छ है साथीहरू है। ब्याउने माउ किन्दाखेरि तपाईँहरूलाई अलिक धेरै महँगो पर्छ होइन। हाम्रोतिर चाहिँ त्यसरी बेचिन्छ है एउटा माउ, यत्रै लु यत्रै भनौँ न, यत्रै माउ, यो माउ ब्याउने माउ भएको छ होइन। यो ब्याएको माउ अझै 1.5 महिना बाँकी छ यसले ब्याउने, तर अब म यसलाई बेच्न चाहन्छु, कसै किन्ने हुनुहुन्छ कि भनेर तपाईँहरूले, कसै किन्ने मान्छे आयो मलाई ब्याउने माउ चाहियो छ कि भनेर होइन, तर मैले यसलाई बेच्नु पऱ्यो भने यो ट्याक्र्याक्क तपाईँको 1 लाखमा जान्छ, किनभने यो ज्यान पनि ठुलो छ यसको होइन। त्यही माथि अब यसले फर्स्ट बेतमै 14वटा ब्याइसकेको छ, सुरु बेतमै धेरै ब्याइसकेको छ, हामीलाई थाहा भइसकेको छ नि त यति धेरै यसले ब्याउन सक्छ है भनेर। अनि त्यही भएर तपाईँले अब त यसले त्यति एउटा त्यति नब्याए पनि 13-12वटा ब्याउँछ, त्यतिको त तपाईँको 10वटा मात्रै जन्माए पनि 1 लाख आइहाल्यो होइन, पाठाको मात्रै, माउको त छुट्टै भइहाल्यो। त्यही भएर हामीले त्यसरी हिसाब गरेर माउ चाहिँ ब्याउने माउ चाहिँ हामी त्यसरी बेच्छौँ है साथीहरू होइन। त्यसरी किन्नेले पनि त्यसरी नै किन्नुहुन्छ है। अनि फाइदा अब कतिको छ अहिलेकोमा भन्दाखेरि फाइदा त के नहुनु र साथीहरू होइन, गर्न सक्यो, दुःख गर्यो भने फाइदा छ, जति पनि छ सुँगुरमा होइन, तर दुःख गर्नु पर्यो। हाम्रोतिर चाहिँ धेरै चाहिँ अब हामी दानामा धेरै दुःख छ हाम्रोतिर चाहिँ। कस्तो छ दुःख भन्दा किन्दाखेरि सुखै छ, किन्दा फिडको दाना जति आउँछ है, घरमै आइपुग्छ डेलिभरी भएर, तर फिडको दाना हामीले चाहिँ खुवाउन सकिँदैन साथीहरू होइन, पैसा हुँदैन टाइममा दिने, टाइममा खुवाउने। अनि त्यही भएर हामीले चाहिँ दाना चाहिँ होस्टेल होटेलबाट खोज्छौँ क्या। त्यो चाहिँ कति गाह्रो हुन्छ भने साथीहरू, बिहान 4 बजी उठेर गयो होइन, 4 बजी उठेर गयो, त्यहाँबाट होटेल होटेलमा ड्रमहरू राखिरहेको हुन्छ, त्योहरू खनायो, कति गाह्रो हुन्छ क्या, मान्छेहरू कति हुन्छ हेर्नेहरू होइन। अनि खाते जस्तै भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्ला, तर खाते जस्तै भएर हिँड्नुपर्छ दाना बोक्नेहरू क्या, हाम्रो बुढाहरू, अङ्कलहरू, यहाँतिर पाल्ने दाइ दाहरू हाम्रो, किनभने छोरा मान्छेले मात्रै तान्छ नि त दाना, त्यही भएर क्या त्यस्तै भएर हिँड्नुपर्छ अरे क्या दाना बोक्दाखेरि चाहिँ। अनि तर त्यस्तो दानामा चाहिँ हाम्रो सस्तो हो, किनभने उनीहरूले अलरेडी त्यो फ्याल्ने सेल्की मेल्की फ्याल्ने दाना हामीलाई दियो भने हाम्रो सुँगुर पनि बढ्यो, उनीहरूले घरिघरि मासु पनि त खानु पायो नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ दाना चाहिँ अलिक गाह्रो छ, तर सस्तोमा राम्रो छ नि त दाना, मतलब पैसा दिनु पर्दैन, तर गाह्रो छ। कुनै त यहाँ तल फार्म छ हाम्रो छ्यामाहरूको, कुनै त बुढाबुढी मात्रै हुन्छ, 100वटा सुँगुर पाल्नु भएको छ है, उहाँहरूको गाडी पनि छ, उहाँहरू बिहान 1 बजी जानुहुन्छ दाना, 5 स्टार होटेलमा उहाँहरूले मिलाउनु भएको छ दाना, 5 स्टार होटेलको फोहोरहरू सबै उठाउनु पर्यो, त्यो गाडीमा ल्याउनुहुन्छ, फोहोरहरू डम्पिङमा फ्यालिराख्नुहुन्छ, अनि दाना घरमा आएर छानेर दिनुहुन्छ क्या, त्यस्तो दुःख गर्नुहुन्छ। अनि त्यो 5 स्टारमा पैसा तिर्नु पर्दैन, किनभने उहाँहरूको फोहोरहरू सबै हामीले उठाइदिएको छ नि त उहाँहरूले, त्यही भएर क्या त्यस्तै हुन्छ है साथीहरू। यहाँतिर चाहिँ होटेल होस्टेलमा चाहिँ फोहोर उठाइदिन्छौँ हामी, तर दाना चाहिँ फ्रीमै दिनुपर्छ भन्यो भने चाहिँ उहाँहरूले पैसा लिँदैन, तर फोहोर चाहिँ हामीले उठाइदिनु पर्यो। फोहोर चाहिँ धेरै अब 5 स्टारमा त धेरै नै होला, तर होस्टेल होटेलतिर चाहिँ होटेल होस्टेलतिर चाहिँ थोरै थोरै हुन्छ। फोहोर भनेको त्यही अब भात तिन तरकारी पकाउँदा त्यही तरकारीको बोक्रा बाक्री हुन्छ, त्यो त दाना भइहाल्यो। अनि कुनै बेला प्लास्टिकहरू धेरै हुन्छ होइन। त्यसरी तर छुट्याएर उहाँहरूले छुट्याएर नै राखिदिनुहुन्छ, त्यो छुट्याएर ल्याउने हो अनि डम्पिङतिर फ्यालिदिने हो। अनि त्यही भएर चाहिँ हामीलाई त्यति धेरै पैसा चाहिँ दानाको तिर्न पर्दैन है साथीहरू। त्यही भएर चाहिँ हामीलाई फाइदा छ, यतातिर चाहिँ फाइदै छ। अब गाउँ झापातिर भनेको त्यही फिडको दाना, त्यही झापातिर अब फिडको दाना नै दिनुहुन्छ। त्यसैले अब त्यो फिडको दाना चाहिँ अब जति थोरै पाल्यो त्यति घाटा, त्यति त धेरै पाल्नुपर्छ फिडको लागि होइन। अब हामी जस्तो नर्मल मान्छेले त पाल्न सकिँदैन। किन पाल्न सकिँदैन भनेपछि अब पैसा फिडको दानामा चाहिबस्छ नि त साथीहरू। तपाईँको फिडको दाना अब एकैताल ल्याउने, ल्याइराखेर पैसा टन्नै काट्ने, तर एकैताल ल्याइराख्ने पनि होइन, सुँगुर अनुसार हुन्छ। सानो बच्चालाई एक नम्बरी दाना खुवाउँछ, अलिक ठुलो भएपछि दुई नम्बरी दाना खुवाउँछ। त्यसरी फिडको दाना चाहिँ त्यसरी नम्बरी नम्बरी हुन्छ क्या। त्यसैले हामीले फिडको दाना चाहिँ हामी नर्मल मान्छेले चाहिँ थोरै सुँगुर पाल्नेले चाहिँ खुवाउनै सकिन्न क्या। त्यही भएर चाहिँ हाम्रोतिर चाहिँ सुँगुर पाल्दाखेरि फाइदै छ भन्नुपर्छ है साथीहरू है। धेरै फाइदा नभए पनि ठिक्क फाइदा, जति सुँगुर पाल्नुहुन्छ त्यति फाइदा छ हामीलाई। मैले अब यहाँ धेरै भनेको पाठापाठी सबै भर्खर जन्मेको पाठापाठी सबै गरेर मेरो 60वटा सुँगुर छ। हेर न पाठा आइहाल्यो यता, अब यिनीहरूले टोकिहाल्छ। 60वटा छ। अनि तर त्यतिमा मलाई वर्षको मैले कटिङको मात्रै 20वटा झिक्यो भने मलाई एकदमै धेरै फाइदा हुन्छ साथीहरू। अब त्यसमा मैले कटिङको झिकेर पाठा पनि त 3 माउ पालेर एक माउको पाठाहरू बेच्छु, एक माउको बेच्छु, दुई माउको आफै राख्छु, त्यसरी पनि हुन्छ क्या फाइदा साथीहरू है। अनि हामीलाई चाहिँ फाइदा छ एकदमै, जेमा पनि फाइदा छ। माउ पाल्यो भने माउमा पनि फाइदै छ, अब बच्चा बेच्यो भने उत्तिकै फाइदा होइन। तर अब राख्छु आफ्नै माउको पाठाहरू राखेर कटिङकै बनाएर बेच्छु भन्दा पनि त्यता पनि फाइदै छ है साथीहरू होइन। होलसेलमा दिँदा पनि फाइदै हुन्छ, तर जे होस् अब आफ्नो मन त हो, यो पापी मन कसले गर्नु सक्छ। अब पसलमा दियो भने 600ले भए पनि अलिक धेरै आयो होइन। एउटा सुँगुर अब होलसेलमा यो सुँगुर, यो सेतो सुँगुर होलसेलमा तपाईँको 30,000मा जान्छ भने तपाईँको अहिले यो काट्यो भने 40,000 आउँछ नि त। ल 40 नै हजार आए पनि 35,000 आयो, 5,000 त कहाँ हो कहाँ नि साथी होइन। 5,000 कमाउनु कति लाग्छ नि त। त्यस्तै लोभले हामी चाहिँ बरु कुरेर भए पनि पसलमै चाहिँ काट्न दिन्छौँ क्या, त्यस्तै हुन्छ साथीहरू होइन। अनि त्यति नै छ भाउ होइन, अनि फाइदा छ। म चाहिँ यहाँ खोरभित्र आएको छु किनभने अहिले भर्खर मेरो पाठा यता आयो नि त, अनि यो कुकुर ठुल्ठुलो सुँगुरहरूले पेल्छ भनेर। हेर्नुहोस् न यो नजिकबाट यो सुँगुर कत्रो देखेको है, कति पुग्छ थाहा छैन साथीहरू।